हेलो साथीहरू, जुन टलक्क टिल्किरहेका छन् अनि सबैलाई नमस्कार छ साथीहरू। अनि हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै अनि आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेकी छु। अनि आज चाहिँ यहाँ थाइल्यान्डमा लकथौँ भन्ने एउटा चाडबाड लाग्छ। अनि यो सबै यसरी बेच्न राखिएको छ। धुप मोमबत्ती बगाउने दिन भनौँ न, आफ्नो ग्रह बगाएको भन्छ। अनि यसरी फुललाई केराको पत्ता बुट्टा बनाएर यति राम्रा राम्रा बनाएर राखेका हुन्छन् यसरी। अनि त्यसलाई चाहिँ लिएर गएर नदीमा आफ्नो के के छ नि अब इच्छा त्यो भनेर चाहिँ नराम्रो चिजहरू जाओस् भनेर बगाउनु पर्ने हुनेछ। अनि त्यसैले हामीहरू चाहिँ जाँदैछौँ। यस्ता राम्रा बनाउँछन् है, यति राम्रा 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 बनाएर राखिरहेका छन्, कस्ता कस्ता डिजाइनका बनाएर राखिरहेछन्। अनि हामी चाहिँ जाँदैछौँ। हामी जान चाहिँ आज जाइन्न होला भनेर सोचेको थिएँ, तर पनि जान पाइयो। देरी भएको छ। अहिले रातिको कति 10 10:30 बजिराखेको छ। अनि त्यहाँबाट चाहिँ मान्छे कोही हुन्नन् होला भनेर आएका थियौँ साथीहरू, तर यति धेरै मान्छे छन् नि साथीहरू, यति धेरै मान्छे छन्। हामी चाहिँ कोही छैनन् होला, हामी मात्रै अब सबै फर्किसक्यो होला भन्ने भइरहेको थियो है। अनि त्यस्तो सोच्दै हामी चाहिँ देरी भयो भन्दै आइराखेका थियौँ। अनि हामी चाहिँ जाँदैछौँ है साथीहरू। अनि बगाउने जग्गा चाहिँ अलि पर पर्छ नि त, अनि जानुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यति धेरै मान्छे छन् नि, यति धेरै मान्छे। यो चाहिँ बाटो परपट्टि हो। अनि यति राम्रो साँझ पख रातिको भएर यति राम्रो भ्यू पनि देखिरहेको छ। अनि शीतल मौसम गर्दाखेरि हिँड्न पनि एकदम रमाइलो भइरहेको छ। मान्छे हेर्न सक्नुहुन्छ कति धेरै छन् त्यो फर्केका सबै बाटोमा, उता बाटो उताको है त्यो चाहिँ नि। अनि हामी चाहिँ लाग्यौँ बगाउनतिर, जाँदैछौँ। यति धेरै छन् नि, हेर्न सक्नुहुन्छ। यसरी आएर बगाउँछन् सबै। कति त बेलुकीको 6:30 7 बजे साँझ पखको टाइममा आएर सबै बगाएर जान्छन् नि त यसरी। अनि तर चाहिँ यो नदी भनौँ न, त्यो नदीमा सबै बगाएर चाहिँ यसरी उहाँ पर पर पुगेछ, सब नदीले भरिएको छ। अनि यता छेउबाट बग्दै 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 उता पुग्छ सबै। अनि यसरी बगाएर गइसकेका छन् सबैजना। यति राम्रो भ्यू छ, हेर्न सक्नुहुन्छ साथीहरू। यति राम्रो छ नि, यति राम्रो देखिरहेको छ, यति रमाइलो भइरहेको छ, कति राम्रो। अनि म चाहिँ नि फेरि बगाउनतिर लागेँ। अब मैले चाहिँ नि अरूले चाहिँ सबै राम्रा राम्रा किनेर बगाइरहेका थिए। म चाहिँ नि एउटा सानो 2-3 महिनाको नानी बच्चा बोकेर बेचिराखेको एउटा दिदी हुनुहुन्थ्यो। अनि उनीसँगबाट जुन चाहिँ अलि नराम्रो जस्तो थियो त्यो चाहिँ लिइदिएको है, कसैले किन्दैनन्, सबले राम्रा राम्रा छानेर किनेर बगाउँछन् भन्दै म चाहिँ सानो नानी भएको लिएर बेचेको दिदीसँग किनेर अनि यसरी बगाएँ मैले चाहिँ। जे जे छ नराम्रो दुःख कष्ट सबै जाओस् भनेर चाहिँ बगाएँ। अनि मैले बगाएको चाहिँ बग्दैछ, अलि पर जाँदैछ साथीहरू। यस्तै राम्रा राम्रा हुन्छ नि, अनि सबले यसरी राम्रा राम्रा किनेर बगाउने गर्छन्। सबैको लागि अब राम्रा, यो राम्रो यो राम्रो भन्ने हुन्छ नि त। अनि त्यही भएर म चाहिँ नि जुन चाहिँ नराम्रो छ, जुन चाहिँ अलि भनौँ न मान्छे अलिक कमजोर खालको छ, अनि त्यसको चाहिँ गएर किनेको थिएँ मैले चाहिँ। अनि रमाइलो पनि भइराखेको थियो। यति राम्रो सुन्दर, यति सुन्दर नि, यति राम्रो देखिएको छ। अनि एउटा चाहिँ रातिको हुँदाखेरि चाहिँ पुरा शीतल भएर रमाइलो भइरहेको थियो। अनि सबैले यसरी फोटो भिडियो खिच्ने, टिकटक बनाउने गरिरहेका छन् सबैजनाले। अनि हामी चाहिँ फर्किनतिर लाग्यौँ। अनि हामी चाहिँ यसरी अब घरतिर फेरि फर्किन लागेका है साथीहरू, बगाइवरी। रातिको मौसम छ, अहिले झन्डै 11 बजिसक्यो है। 11 बजेको टाइममा राति यस्तो छ बाटो साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ यति ट्राफिक छ नि वहाँ न, गाडी जाम, रातिमा पनि यति धेरै जाम छ गाडी। अनि यहाँ चाहिँ सबै बगाएर यसरी फर्किनु भएको, बिटिएसको लागि चाहिँ लाइन लाग्नु भएको। यसरी घर फर्किन बिटिएसको टिकटको लागि चाहिँ यसरी लाइनमा यति धेरै यति धेरै हुन्छ नि, अनि लाइन लागि परिराख्नु भएको छ। हामी चाहिँ अब यतैबाट घुमेर फर्क्यौँ भन्दै चाहिँ भिडियो बनाउँदै हामी चाहिँ घुम्दै हेर्दै गरिरहेका छौँ। यति राम्रो छ है साथीहरू, शीतल मौसम छ, रमाइलो भइरहेको छ। अनि यसरी हामी चाहिँ घुम्दै फिर्दै हिँडिरहेका छौँ, भिडियो लिँदै लिँदै। यो चाहिँ मल हो नि साथीहरू, मल प्लेटिनम भन्छ। अनि होइन होइन साथी, म त प्लेटिनम भन्न पुगेछु, यो चाहिँ इम्पोरियम हो साथीहरू। इम्पोरियम सुकुमेट 24मा इम्पोरियम छ नि ब्याङ्ककमा, अनि त्यो चाहिँ इम्पोरियम हो। अनि यहाँ चाहिँ यसरी बेचिराखेका, यो चाहिँ सबै मलहरू हुन्छ ब्रान्डका बेच्नेहरू। म चाहिँ भिडियो खिच्दै खिच्दै हिँडिराखेको छु। यहाँ यस्तो राम्रो देखेँ अनि यहाँ पनि भिडियो लिँदैछु साथीहरू, देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ रमाइलो घुम्दै फिर्दै हिँडिराखेका छौँ। यहाँ चाहिँ कहिलेकाहीँ सुटहरू यसो थाईको के के बताउने भिडियो सुटहरू के के हुन्छ होला, अनि यहाँनिर आएर गर्ने गर्छन्। आज चाहिँ केही छैन, खाली छ। यहाँ पनि त्यही बिटिएसको लागि लाइन लागिराख्नु भएको छ, यसरी बिटिएस जानको लागि। हामी चाहिँ अब घरतिर लागेका। नारायाका ब्यागहरू यति राम्रा राम्रा छन्। बाटोमा खिच्दै खिच्दै हिँडेको छु म चाहिँ घर फर्किने बेला। यहाँ चाहिँ रातो सिग्नल छ, त्यही भएर बाटो तर्न मिल्दैन, ठेरिराखेका छौँ। अनि हामी चाहिँ बाटो तरेर अनि घरतिर लाग्यौँ है साथीहरू। यहाँ चाहिँ अलिकति अँध्यारो अँध्यारो जस्तो पनि छ। यो चाहिँ हाम्रो मेन सुकुमेट रोडबाट चाहिँ अनि अलिकति गल्ली छिरेपछि हामी चाहिँ गल्लीभित्र पर्छ नि त। अनि म चाहिँ नि आइसक्रिम किनेँ सेभेन घुसेर, अनि आइसक्रिम किनेर खाँदै खाँदै म जान लागेँ घरतिर। अनि हजुरहरू सबैले मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर जुरिनु होला भन्न चाहन्छु। अनि सबैलाई यतिमै बाई बाई, फेरि भेट हुने अर्को नयाँ भिडियोमा।